नमस्कार दर्शकवृन्द, फेरि पनि आजको प्रत्यक्ष प्रसारणमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज अलि फरक विषयवस्तुहरूको प्रसङ्ग कोट्याउन खोजिराखेको छु। आन्दोलन अथवा विद्रोह माला जपेर कहाँ र कहिले भएको छ, यो एकातिर सोच्नुपर्ने विषय भएको छ। पछिल्लो पटक जेनजी आन्दोलनलाई विभिन्न नाममा कर्नरमा पार्दै अथवा विद्रोह जुन थियो त्यो विद्रोहलाई चाहिँ कर्नरमा पार्दै जाने काम भइराखेको छ, अथवा यो हिंसात्मक आन्दोलन हो भनेर चित्रित गर्ने काम चाहिँ भइराखेको छ, अथवा यो हिंसा हो अथवा यो द्वन्द्व हो अथवा यो चाहिँ खराब प्रवृत्तिको आन्दोलन थियो भनेर स्थापित गर्ने काम सुरुवात भइराखेको जस्तो देखिन्छ। त्यसो हो भने आजसम्म भएका आन्दोलनहरू चाहिँ माला जपेर ध्यान गरेर कहाँ विद्रोह भएको छ त? कुन ठाउँमा चाहिँ विद्रोह हुँदाखेरि माला जपेर अथवा शान्तिपूर्ण अथवा चाहिँ विद्रोह अथवा आन्दोलन क्रान्ति भन्ने चाहिँ कहिले कहाँ चाहिँ माला जपेर भएको छ? विद्रोहमा गएका जनताहरूले जसरी पनि आफूलाई विद्रोह मार्फत स्थापित गर्न कोसिस गर्छन्। विद्रोहमा सबै कुरा वैध हुन्छ। विद्रोह तब नै हुन्छ भइराखेको शासन सत्ताले जनताको जनजीविकासँग बदलाव ल्याउनु पर्ने काम गतिविधि गर्न नसकिसकेपछि त्यो व्यवस्था ढाल्नका निम्ति विद्रोह हुने हो। नत्र भने नियमित प्रक्रियाबाट नै कानुन ऐन कानुनहरू बनेर चाहिँ राज्य सेवा हुने गर्छ अथवा राज्यका सबै अवयवहरूले काम गर्ने गर्छ। जब यी अवयवहरूले काम गर्न सक्दैन, सकेन, जनताका आवश्यकता परिपूर्ति गर्न सकेन, तब जनता विद्रोहमा आउने हो। नियमित प्रक्रियाबाट हल हुन नसकिसकेपछि, नियमित बाटोबाट सबै कुराको समस्या समाधान हुन नसकिसकेपछि अब नियमित भन्दा अनियमित अवैधानिक बाटोबाट चाहिँ समस्याको समाधान खोज्नका निम्ति विद्रोह हुने हो। आजसम्म नेपालमा भएका सबै विद्रोहहरू त्यही होइनन् र राणा शासन रहिराखेको 7 सालको राणा शासनभित्रैबाट राणा शासन सञ्चालन भइराखेको ठाउँमा कहाँ लेखिएको थियो राणा शासन फाल्न पाइन्छ भनेर? तर विद्रोहले अथवा त्यो बेलाको 7 सालको क्रान्तिले के गर्छ, राणा शासन फाल्यो। 2047 सालको संविधान विश्वको सर्वोत्कृष्ट संविधान भनेर भन्ने लिडरसिपहरू अथवा यी नेताहरू सबै यहीँ जिउका त्यो छन्। तिनीहरूले त्यो 47 सालको संविधानको कुन पाना कुन अक्षरमा लेखिएको थियो राज संस्था फाल्न पाइन्छ भनेर लेखेको कुरा थियो। तर विद्रोहले के गर्छ त, राज संस्था सहित 47 सालको संविधान फालिदियो। 62-63 सालको आन्दोलनको उपलब्धि भनेकै 47 सालको संविधान र राज संस्था फाल्नु हो अथवा हिन्दू राज्य फैलियो। कहाँ छ त त्यो कुरा लेखिएको संविधानमा? नियमित रूपमा संविधानभित्र त्यो व्यवस्था छ त? छैन त। त्यो भएपछि विद्रोह अथवा क्रान्तिले के गर्यो त भन्दा त्यो सबै चिजहरू अवैध चिजहरूलाई वैध गराएको देखिन्छ। 62-63 सालको आन्दोलन जुन भयो त्यहाँ माला जपेर भएको हो। जुन आन्दोलनले उपलब्धि हासिल गरेका धेरै उपलब्धिहरू त्यसको विपक्षमा मेरो कुराकानी होइन, तर के हो त भन्दा त्यो माला जपेर ध्यान गरेर आन्दोलनको सडकमा गएर चाहिँ त्यतिकै उपलब्धि भएर चाहिँ 62-63 सालको आन्दोलन उपलब्धि भएको। त्यसका पछाडिका धेरै ब्याकग्राउन्डहरू छन्, चाहे 7 साल हुनुहोस्, चाहे 47 सालको परिवर्तन भन्नुहोस् अथवा 62-63 सालको परिवर्तन भन्नुहोस्। 28 सालको झापा विद्रोह चाहिँ के माला जपेर भएको थियो? प्रश्न यहाँ नै हो। त्यो भएर विद्रोहहरू के हुन् त भन्दा आफ्नो युगको नियमित प्रक्रियाबाट राज्य व्यवस्थाले राज्य सञ्चालकहरूले जनताको सेवा गर्न नसकिसकेपछि जनताले आफ्नो आवश्यकता प्रत्याभूत गर्नका निम्ति चाहिँ वर्तमान व्यवस्था रहिराखेको व्यवस्थाबाट चाहिँ परिपूर्ति नहुने भइसकेपछि चाहिँ विद्रोह मार्फतबाट अनियमित प्रक्रियाबाट, नियमित प्रक्रियाबाट होइन, अनियमित इरेगुलर प्रोसेसबाट चाहिँ के गर्छन् भन्दा विद्रोह गर्न सुरु गर्ने हो। त्यहाँ चाहिँ सबै कुरा वैध गराउने हो। भएको पुरानो व्यवस्थाले अवैध ठानेका कुराहरू पनि त्यसले व्यवस्था अर्को आन्दोलनले चाहिँ वैध बनाउने हो। त्यो दिशातिरबाट स्थापित भएर आएको जेनजी आन्दोलनले स्थापना गरेको सरकार चाहिँ वैध छ आजको दिनमा। भनिदिनु पर्यो नि त, यो सरकार आजको सरकार चाहिँ हत्यारा सरकार हो भन्नु पर्यो। यो जेनजी आन्दोलनको रापतापमा अवैधानिक तरिकाले संविधानको कार्यविधि जुन छ, कार्यपालिका गठन सम्बन्धी धारा जुन छ त्यो धाराभन्दा बाहिर अलग्गै धाराबाट चाहिँ संविधानमा टेकेको नाममा चाहिँ उभिएको यो सरकार कसरी चाहिँ वैधानिक भयो त त्यस भए? अनि यो सरकारको शपथ ग्रहणमा पुग्ने मुख्य व्यक्तित्वहरू जो जो छन् तिनीहरूले जिम्मा लिनुपर्छै पर्दैन? पूर्व वर्तमान प्रधान न्यायाधीश चाहिँ शपथ ग्रहणमा पुगिराख्नु भएको थियो।
किनभने यो सरकारलाई वैधानिकता दिएको। प्रधान न्यायाधीश त्यहाँ स्वयं पुग्नु भएको थियो राष्ट्रपति कार्यालयमा गएर चाहिँ प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई शपथ ग्रहण गर्नका निम्ति वर्तमान संविधान बचेको छ भन्ने मनसाय अथवा विद्रोह वैध भनेर स्थापित गर्न पुगेको होइन र। तर आज के भइराखेको छ त भन्दाखेरि आज फुल कोर्टले के एउटा डिसिसन गरेको छ भन्दा जुन जेनजी आन्दोलनको क्रममा भएका सार्वजनिक संस्थाहरू क्षति भएका छन्, आपराधिक गतिविधिलाई मैले वैधानिक गर्नुपर्छ भन्ने कुरा गरेको होइन। 24 गते क्षति भएको छ सार्वजनिक संस्था, त्यो घोर आपत्तिजनक छ। तर 23 गते 19 जनाको हत्या भएको छ, त्यसको जिम्माको बारेमा त्यो फुल कोर्ट किन बोल्दैन? बोल्नु पर्छै पर्दैन। आम नेपाली जनताले तिरेर, ट्याक्स तिरेर बनेका यी यावत संस्थाहरू छन्, चाहे न्यायालय होस्, चाहे कार्यपालिका होस्, चाहे व्यवस्थापिका होस्, यी सबै जनताका रगत र पसिनाले पालिएका निकायहरू हुन्। यिनीहरूले किन यो कुरा बोल्दैनन्? र आज एकाएक 24 गते घटनाको बारेमा फुल कोर्टले मुद्दा दर्ता गर्ने रे। 23 गते घटनाको दर्ता चाहिँ कसले गर्ने? 23 गते जुन हत्या भएको छ त्यसको जिम्मा कसले लिने? अथवा आजभन्दा अगाडि भएका सबै विद्रोहहरूको जिम्मा चाहिँ कसले लिन्छ? अब प्रश्न कसले उत्तर दिन्छ यसको बारेमा? प्रश्न यहाँ उठिराखेको छ। 7 सालको क्रान्तिको उत्तर कसले दिने? कहाँ गएर मुद्दा हाल्ने हो? कुन निकायमा गएर मुद्दा हाल्ने हो? 28 सालको झापा विद्रोहको उत्तर, प्रश्नको उत्तर कहाँ गएर खोजिने हो? माला जपेर भएका थिए ती सबै विद्रोहहरू। यो अर्थ मैले योभन्दा अगाडि भएका सबै क्रान्ति अथवा परिवर्तनहरूलाई मैले अर्को कुनै हिलो छापेर त्यसलाई बदनाम गर्न खोजेको होइन। तर जेनजी आन्दोलनमाबाट भएको विद्रोहको उपलब्धिलाई अर्को ठाउँबाट अराजनीतिक तरिकाले संश्लेषण गर्न खोजिराखेको जुन वर्तमान ट्रेन्ड छ, यो ट्रेन्डका विरुद्ध चाहिँ निर्मम भएर उभिनुपर्छ भन्ने कुरा चाहिँ मेरो मत हो। र हामी यो संश्लेषण गर्छौँ कि वर्तमान सरकार के हत्यारा सरकार भनिदिनुपर्छ र यसका विरुद्धमा विकल्प खोज्नका निम्ति आज जसले यो कुरा अफवाह फैलाइराखेको छ त्यसका बारेमा बोल्नुपर्छ। प्रधान न्यायाधीश स्वयं यो जेनजी सरकारको नेतृत्वको शपथ ग्रहणको दिन उपस्थित हुनुभएको छ, किनभने लेजिटिमेसी, यसलाई वैधानिकता दिनका निम्ति उपस्थित हुनुभएको। अरू निकायहरू पनि उपस्थित छन्। मैले यहाँ मुख्य फोकस किन गर्न खोजिरहेको भन्दा आज फुल कोर्टले 24 गतेको जुन घटना घटेको छ त्यसको बारेमा चाहिँ छानबिन गर्नका निम्ति जुन उत्तर खोजिराखेको छ भने 23 गतेको खोज्ने दायित्व पनि त्यही निकायको होला नि त, न्यायिक निकायको होला नि त। जनताको सबभन्दा अन्तिम भरोसाको केन्द्रबिन्दु के हो त? अरू सबै निकायहरू मर्छन् भने पनि जनताको अन्तिम भरोसाको केन्द्रबिन्दु भनेको न्यायालय हो। त्यो न्यायालय पनि मर्नुहुन्न, मर्न खोजेको थियो होला। जनता किन यति आक्रोशित भयो इतिहासमा? ती निकायहरूप्रति त्यो निकाय पनि संवेदनशील बन्नुपर्छ। यो मात्रै मैले भनिराखेको छैन, यसको अर्थ त्यहाँ अराजक गतिविधि भएन भन्ने मेरो कुरा होइन, भयो। तर त्यो अराजकताको स्थितिमा जाँदै गर्दाखेरि ती निकायहरू, जनताको रगत पसिनाले पालिएका ती निकायहरूले इतिहासमा त्यस्ता गतिविधिहरू जनताप्रति उत्तरदायी काम गरेको गरेन। राज संस्था फाल्न पाउने 47 सालको संविधानमा कहीँ लेखिएको थियो, किन जनताले फाले त भन्दाखेरि त्यो संस्थाले जनताको हितमा काम गरेन भन्ने बुझेर फालेको हुन् नि त। इतिहासमा राणा शासन किन फाल्यो, कहाँ लेखिएको थियो राणा शासन फाल्ने कुरा? तर किन फाले त भन्दा त्यो जनताको पक्षमा थिएन भनेर फाले। इतिहासमा यस्ता संस्थाहरू हुन सक्छन्, यिनै संस्थाहरू आज भइरहेका संस्थाहरू नै जनताको पक्षमा काम नगरेका छन् भने फालिन्छन्, फालिनेछन्, फालिएलान् भोलि। तर आज जुन तरिकाबाट, जुन हिसाबबाट यो आन्दोलनलाई आतंककारी अथवा हिंसात्मक आन्दोलनको रूपमा चित्रित गरिन्छ भने विगतका सबै आन्दोलनहरू चाहिँ माला जपेर भएका छैनन् है। मेरो प्रश्नको उत्तर यहाँनिर खोजिनुपर्छ। मैले यो हिसाबबाट प्रश्नको उत्तर खोजिराखेको छु र आजको सरकार जेनजी सरकार चाहिँ वैध हुने र जेनजी आन्दोलनमा सहभागी भएका आधारमा सबैजनालाई हिंसामा बदल्ने र हत्याराको रूपमा चित्रित गर्ने हो भने सम्पूर्ण नेपाली जनताको समर्थनमा भएको 24 गतेको विद्रोह एक दुईजना मान्छे होइनन्, सडकमा गएर हेर्नु होला, फोटो खिचेर ल्याउनु, ती सबैलाई लगेर गिरफ्तार गर्नुहोस्। म पनि त्यसमा सहभागी छु। त्यो आन्दोलनमा नारा लगाउनका निम्ति म पनि पुगेको छु। त्यसको बापतमा मैले कारागारको कुन कटघरामा उभिनुपर्ने हो, म तयार छु। तर के होइन भने जेनजी आन्दोलन यो युगको सिङ्गो प्रतिबिम्ब हो। यो प्रतिबिम्बलाई कहीँ यो वा त्यो नाममा कत्ल्याम गर्न खोजिन्छ र त्यसैको आधारमा ठोसिन्छ भने विद्रोह अर्को एउटा सुनिश्चित गर्न खोजिराखेको छ यही राप र तापले। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो जेनजी आन्दोलन सामान्य रूपमा लिएर यसलाई बदल्ने यसलाई जुन तरिकाले आकलन गर्न खोजिराखेको छ यो हुनु हुँदैन। यसमा कमी कमजोरीहरू भएको छ होला, जसको स्टेक होल्डर हुनुपर्थ्यो यो जेनजी आन्दोलन खोसियो भन्ने कुरा छ। प्रश्नसँग हामी के भनिरहेका छौँ भन्दा यो जेनजी आन्दोलनको मूल उद्देश्य जुन थियो त्यहाँबाट खोसेर अन्त लगियो, यो यथार्थ कुरा हो। तर त्यसलाई फेरि ट्र्याकमा ल्याउने काम पनि गरिनुपर्छ। तर त्यसै गर्दै गर्दाखेरि 23 गतेको आन्दोलनको आक्रोशबाट अभिव्यक्त भएर सडकमा निस्किएका सबै जनतालाई चाहिँ अपराधीकरण गर्ने हो भने चाहिँ सरकारले यो नेपाल अधिराज्यभरिलाई नै एउटा चाहिँ जेलघर बनाए हुन्छ। आम नेपाली जनता चाहिँ त्यो दिन उपस्थित भएका छन्, आमा बुबा दाजुभाइ दिदीबहिनी उपस्थित भएका छन्। ती सबै के हुन् त भन्दा हत्यारा अथवा चाहिँ ती सबै के हुन् आपराधिक हुन् भनेर चाहिँ ठोस्नका निम्ति तयार भयो हुन्छ। त्यसको बापत मैले काहीँ बोक्रे, मैले सहभागी भएको बापत जेनजी आन्दोलनमा मैले नारा लगाए बापत गिरफ्तारी दिनुपर्छ भने म तयार छु। तर यो गर्न पाइन्न कि यो राजनीतिक आन्दोलन हो। जेनजी आन्दोलन भनेको यसका मुद्दाहरू राजनीतिक थिए। भ्रष्टाचार विरुद्धको आन्दोलन के हो? राजनीतिक होइन। सुशासन हुनुपर्छ भन्ने कुरा राजनीतिक होइन। नातावाद कृपावाद अन्त्य गरिनुपर्छ, भ्रष्टाचार अन्त्य गरिनुपर्छ। नातावाद र कृपावादका आधारमा उभिएर बाँचेका धेरै संस्थाहरू छन्। नचिनेसम्म न्याय नपाउने, नचिनेसम्म प्रहरी प्रशासनबाट न्याय नपाउने, यी यावत समस्याहरू थिए कि थिएनन् विगतमा। त्यसका कारणले जनताको प्रिय भएर बाँच्नुपर्ने कतिपय संस्थाहरू जनताबाट अलग्गिएर बाँचेका थिए, त्यसको रापतापमा परेको देखिन्छ। तर यसको अर्थ यो होइन कि त्यो आन्दोलनमा सबै ठिक भए मैले भन्न खोजेको छैन। तर त्यसमा भएका ठिक कुराहरूलाई राजनीतिक रूपमा संस्थागत गर्दै अब यहाँभन्दा बढी उन्नत खालको लोकतान्त्रिक प्रणालीतिर जानका निम्ति चाहिँ वातावरण बनेको छ। तर त्यसो नगरेर अर्को कुनै दिशातिर लाने कोसिस गरियो भने चाहिँ जेनजी आन्दोलन यत्तिकै सेलाएर जाला यो त, तर यसले अर्को एउटा बीजारोपण गर्नेछ, यसको गर्भाशयबाट अर्को एउटा विद्रोह जन्मिनेछ। त्यो विद्रोहले फेरि पनि नेपाली समाजमा के गर्छ त भन्दा आज भएका कमी कमजोरीहरूलाई बढार्न चाहिँ बढार्छ। यो स्थिति देखिँदैछ। त्यसैले सचेततापूर्वक मैले मेरो आग्रह के हो त भन्दा आजको जेनजी आन्दोलनलाई संस्थागत गर्नका निम्ति विगतमा भएका सबै आन्दोलनहरूलाई बुझ्ने र त्यो आन्दोलनहरूको रापतापमा जसरी परिवर्तनहरू विगतमा भए त्यसै गरी यो आन्दोलनको रापतापमा पनि केही न केही परिवर्तनहरू चाहिँ सुनिश्चित गरिनुपर्छ राजनीतिक तवरले, न कि आतंककारी हिसाबले यसलाई बुझ्ने अथवा हिंसात्मक हिसाबले यसलाई बुझ्ने र ठोसेर ठोसेर लगेर कर्नरमा ठोसेर राखेर चाहिँ निकास कसैले खोजिराख्छ भने, खोज्ने विकल्प सोध्छ भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ। र मलाई लाग्छ के भन्दा एउटा ठुलो समूह बिस्तारै बिस्तारै आतंकवादी घोषणा गर्दै जाँदाखेरि सरकारले चाहिँ ठुलो समूह अब के गर्छ त भन्दा समाजबाट अलगिन्छ र त्यो दीर्घकालीन सङ्घर्षतिर जान सक्छ। यो इतिहासमा यस्तै भएका त हो। राजनीतिक तरिकाले राजनीतिक विषयवस्तुलाई हल नगर्दै जाँदाखेरि कि ठुलो समूह कहाँ गयो त भन्दा अन्डरग्राउन्ड हुन पुग्यो। मैले यो सङ्केत के गरिराखेको छु भने दीर्घकालीन सङ्घर्षतिर, दीर्घकालीन युद्धतिर अथवा दीर्घकालीन अराजकतातिर समाजलाई जान नदिने हो भने आज भएको जेनजी आन्दोलनलाई चाहिँ सही तरिकाले निकास दिनुपर्छ र हल गरिनुपर्छ। र एउटा कुरा के भने आन्दोलन खोसिएको यथार्थतालाई चाहिँ स्वीकार्नुपर्छ नेपाली समाजले र यो खोसिएको आन्दोलनलाई सही ट्र्याकमा ल्याउने, नेपालको विशेषताको आधारमा सही ट्र्याकमा ल्याउनुपर्छ। यहाँ विभिन्न कुराहरू उठिराखेका छन्। एनजिओ आइएनजिओलाई राजनीति गर्ने अधिकार कहाँबाट दियो? कसले संस्थागत गर्यो एनजिओ आइएनजिओलाई चाहिँ राजनीति गर्ने अधिकारको सुनिश्चितता गरेको कुरा चाहिँ कसले ग्यारेन्टी गरेको यो? कहाँ छ संविधानमा, कहाँ छ कानुनमा एनजिओ आइएनजिओलाई चाहिँ राजनीति गर्ने अधिकार? त्यसलाई चाहिँ लिगलाइज गर्ने काम, त्यसलाई चाहिँ वैधानिकता दिने काम, त्यसलाई एक्सेप्टेन्सी गर्ने काम कसले गरेको यो? किन गरेको यो? यी यावत प्रश्नहरू उठिराखेका छन्। जसले आज यो एनजिओ आइएनजिओको मार्फतबाट राजनीतिक गतिविधि भइराख्दाखेरि लेजिटिमेसी गर्ने काम जसले गरिराखेको थियो त्यसले पनि सोच्नु पर्थ्यो, त्यो निकायले पनि सोच्नु पर्थ्यो कि हाम्रो संविधान र कानुनले यो कुरालाई मान्यता दिन्छ दिँदैन भनेर। तर त्यो कुनै पनि नसोचिकन चाहिँ आज जुन तरिकाले यो आन्दोलनलाई लेजिटिमाइज गरिसकेपछि यसका खराबीहरूलाई हटाउँ नहटाउनु भन्ने कुरा भएन। हरेक आन्दोलनमा खराबी भएका छन् त। कुन चाहिँ आन्दोलन छ चाहिँ मैले फेरि पनि रिपिट गरिरहेको छु, माला जपेर ध्यान गरेर कुन चाहिँ विद्रोह सम्पन्न भएको छ? तर यहाँ आज जुन तरिकाबाट चाहिँ ट्रेन गर्न खोजिराखेको छ, ट्रिट गर्न खोजिराखेको छ, यो गलत कुरा भइराखेको छ। जेनजी आन्दोलनलाई सही ट्र्याकमा ल्याउनुपर्छ। यो युगको प्रतिबिम्ब हो। मैले हिजो अस्ति पनि भन्ने गरेको छु, हरेक घर घरमा छ जेनजी, हरेक घरमा छ जेनजी। के चाहिँ भने त्यहाँ उनी उत्तराधिकारीको निर्माणै भएको छैन, त्यो परिवारमा नहोला। उत्तराधिकारीको निर्माण नभएको परिवार कसै कसैको छ भने त्यो बेग्लै कुरा भयो। नत्र भने हरेक घरभित्र जेनजी छ, अल्फा छ, बिटा छ अथवा जन्मिने प्रक्रियामा छ, निरन्तर रूपमा रहिरहेको छ। यो समाजको प्रतिबिम्ब, क्लासिफिकेसन, वर्गीकरण त एउटा समयको कालखण्डलाई लिएर आएर त्यो कालखण्डमा के मान्छे समाजै थिएन त? 1997देखि 2012 सालसम्म नेपाली समाजमा मान्छे जन्मिएन त। त्यसो भए त्यो समयमा जन्मिएका छन्, हरेक घरभित्र मान्छे जन्मिएका छन्। ती हरेक घरको के हो त भन्दा यो प्रतिबिम्ब हो। यसलाई गलत आकलन गरेर जानु हुँदैन र यस अर्थबाट बुझिनुपर्छ कि विद्रोहमा हरेक कुरा वैध हुन्छ। पुरानो सत्ताले काम गर्न नसकेपछि, पुरानो संसाधनहरूले काम गर्न नसकेपछि, पुरानो संविधानले काम गर्न नसकेपछि, पुरानो राजनीतिक नेताहरूले काम गर्न नसकेपछि त्यसको बदलामा के आउँछ त भन्दा आफूलाई अनुकूल हुने गरी जनताले सोध्छन् र त्यसको बदलामा विद्रोह गरेका हुन् जनताले। त्यो विद्रोहलाई दमन गर्नु हुँदैन र त्यहाँ के भए के भएन त्यो सबै कुरा वैध हुन्। होला आतङ्ककारी अथवा सामान्य मानवीय कुरा संवेदनशीलता पनि नभइकन प्रस्तुत भएका कतिपय गतिविधिहरू त्यो अराजक नै हुन्। ती आपराधिक मान्छेबाट भएका गतिविधि छन् भने त्यसलाई आपराधिक रूपमै चित्रित गरौँ। तर के हो त भन्दा आन्दोलनमा सहभागी भएर नारा लगाएर विजय जुलुस मनाएर अथवा चाहिँ त्यही विजय जुलुसको आडमा आज सरकार गठन भएर यही सरकारलाई इन्टरनेसनली लिगल लेजिटिमाइज गराएर आज यहाँ आइसकेको यो सरकार बनेको छ, शहीद घोषणा गरिसकेको छ 50 जनाभन्दा बढी मान्छेलाई। त्यो आन्दोलनले पैदा गरेको व्यक्तित्व, मारिएका व्यक्तित्वहरू शहीद बनिसकेका छन्। त्यो सत्ताले वैधानिकता दिइसकेको छ शहीद भनेर। अनि यो चाहिँ अहिले कोटाइ कोटाइकन जुन कुरा ल्याउन खोजिराखेको छ, के गर्न खोजेको? सही ठाउँमा जान्छ समाज? समाजको सही निकास हुन्छ? समाज दीर्घकालीन युद्धतिर गयो भने जिम्मा कसले लिन्छ? फागुन 21 गते चुनाव भएन भने कसले जिम्मा लिन्छ? यसका यावत प्रश्नहरू खोजिनु पर्दछ। फागुन 21 गते चुनाव भएन भने के हुन्छ अब? फागुन 21 गते चुनाव भएन भने अर्को एउटा विद्रोह हुन सक्छ। त्यो विद्रोह विभिन्न एङ्गलबाट आउन खोजिराखेको छ। पुरातन शक्ति पनि उठाउन खोजिराखेको छ, अनावश्यक तरिकाले उठिराखेको छ। यो उठिराख्ने जुन प्रक्रिया बढिराखेको छ योलाई रोकिनुपर्छ। अहिलेको जनताको माग के हो? जेनजी पुस्ताको माग के हो? अथवा युवा पुस्ताको अथवा परिवर्तनकामी पुस्ताको माग के हो? आजको व्यवस्थाले त सन्तुष्टि दिएन भने पुरानो व्यवस्था, थातिएको व्यवस्था, त्यसो भए राणा शासन ल्याउनुहोस् नि त, झन् राम्रो हुन्छ होला। त्यसो भए के हामीले आजसम्म सबै स्वर्णिम युगहरू फाल्दै नरकीय युग सुरु गरेका हौँ? यो त होइन होला। के हो त भन्दा विगतमा भएका नरकीय युगहरू, खराब युगहरूलाई प्रतिस्थापन गर्दै गर्दै यहाँ आइपुगेका छौँ भने यो युग सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हाम्रो युग सापेक्षित भएन भनेर फालिसकेपछि यहाँभन्दा ब्याक फर्किने कुरा त हुँदैन होला। यहाँभन्दा उन्नत लोकतन्त्र के हो त्यो सोचिनुपर्छ। त्यो बारेमा छलफल गर्न सकिन्छ र हामीले अलिक फोरममा, बिग फोरममा छलफल पनि चलाइराखेका छौँ। अबको विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक, आर्थिक र राजनीतिक कार्यभारका कार्यक्रम चाहियो। राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम चाहियो विज्ञान प्रविधिको विशेषताको आधारमा। जेनजी पुस्ता पनि विज्ञान प्रविधिको विशेषताको आधारमा क्लासिफाई गरिएको वर्ग हो भने यो वर्गले के खोजिराखेको छ भन्दा योभन्दा उन्नत लोकतन्त्र खोजिराखेको छ। ब्याक फर्किने कुरा हुँदैन। र 21 गते फागुन 21 गते चुनाव भएन भने पनि यो जेनजी आन्दोलनले स्थापित गरेको मुद्दालाई चाहिँ स्थापित गर्दै अर्को एउटा कुनै विकल्पहरू छन्, धेरैवटा विकल्पहरू छन्। राष्ट्रिय सहमतिको सरकार गठन गर्न सकिन्छ अझै पनि। किन यो जेनजीको मात्र, यो त सिङ्गो समाजको प्रतिबिम्ब बन्यो, सिङ्गो देशको प्रतिबिम्ब बन्यो भने राष्ट्रिय सहमतिको सरकार गठन गरेर के आपत्ति भयो? सबै दलहरूले सचिएर नयाँ पुस्ताको लिडरसिपहरू आएर एउटा बनाएर राष्ट्रिय सहमतिको सरकार गठन गरेर जान नै सकिन्छ। तर के गर्न चाहिँ पाइएन भने जेनजी आन्दोलनलाई आतङ्ककारी आन्दोलनको रूपमा, हिंसात्मक आन्दोलनको रूपमा वर्गीकरण गरेर, क्लासिफाई गरेर अथवा कर्नरमा खोसेर जाने हो, ठोसेर जाने हो भने चाहिँ देश दीर्घकालीन द्वन्द्वतिर जान सक्छ। यो द्वन्द्वबाट बचाउनका निम्ति चाहिँ आग्रह गर्दै विद्रोह सबै वैध हुन्छन्, त्यसलाई राजनीतिकरण गरेर वैधानिक गर्नुपर्छ, राजनीतिक तरिकाले वैधानिक गर्नुपर्छ। र कतिपय आपराधिक गतिविधिहरू भएका छन् आन्दोलनभित्र, हिजो पनि भए, आज पनि भए, भोलि पनि हुन्छन्, भए भने तिनीहरूलाई चाहिँ आपराधिक गतिविधिहरूलाई चाहिँ फेरि रोकिनुपर्छ। नत्र भने समाजमा सुशासन स्थापना हुँदैन, समाज राइट ट्र्याकमा जान सक्दैन। समाज वास्तवमा राजनीतिक व्यक्तिहरूले नै होल्ड गर्ने हो, वैज्ञानिकहरूले वैज्ञानिक फिल्ड होल्ड गर्ने हो, डाक्टरले डाक्टरी काम गर्ने हो, इन्जिनियरले इन्जिनियरिङ काम गरे जस्तै गरी समाज विज्ञानको इन्जिनियर चाहिँ को हो त भन्दा राजनीतिज्ञ नै हो। राजनीतिक व्यक्तित्वहरूबाट नै समाजको अथवा राजनीतिक नेतृत्व हुनुपर्छ। गैर राजनीतिक व्यक्तित्वबाट राजनीतिक अभ्यास गरिनु पनि हुँदैन। त्यसले के गर्छ त भन्दा मैले भने एउटा डक्टरलाई के गर्नु त भन्दाखेरि राजनीति गर भन्नु हुँदैन अथवा एउटा राजनीतिज्ञलाई डक्टरी काम गर भन्नु हुँदैन। सबैको आफ्नो कार्यभार छ, कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्र अनुसार चाहिँ जानुपर्ने हुन्छ। र राजनीतिक रूपमा मैले त्यही भएर के भने त भन्दा यो जेनजी आन्दोलन राजनीतिक आन्दोलन हो, यसलाई राजनीतिक रूपमा हल गरौँ, यसभित्र भएका कमी कमजोरीलाई हल गरौँ, समस्याको समाधान गरौँ। तर यतिकै नाममा चाहिँ विभिन्न नाममा चाहिँ ठोसेर चाहिँ यसलाई कर्नमा पारेर चाहिँ समस्याको समाधान निकास निकालिन्छ भन्ने सोचेको छ भने चाहिँ एउटा तब्का दीर्घकालीन रूपमा कहाँ जाँदैछ त भन्दा अन्डरग्राउन्ड हुने दिशातिर जाँदैछ। यो अन्डरग्राउन्ड भयो भने देश ठुलो द्वन्द्वको भड्कालोमा फस्ने देखिराखेको छु। मेरो आग्रह के हो त भन्दा यो भड्कालोबाट उम्काउनुपर्छ र राजनीतिक तरिकाले नै आजको समस्याको समाधान गरिनुपर्छ। र जेनजी आन्दोलनका कमी कमजोरीहरू छन्, तर ट्र्याकमा ल्याउनका निम्ति अझै पनि समय छ। छोटो समयमा हामी ट्र्याकमा ल्याउन सक्छौँ। एउटा पहलकदमी आवश्यक परेको छ। नेपाली राजनीतिमा एउटा नयाँ पहलकदमी आवश्यकता परेको छ। इतिहासमा यस्तो आवश्यकता जहिले पनि परेको थियो। मैले विगतमा पनि भनिरहेको थिएँ, 2007 सालमा तीनटा त्रिकोणात्मक सम्बन्ध बनेको थियो। एउटा राणा थियो भने एकजना एउटा पक्ष राजनीतिक दल थियो भने अर्को पक्ष राजा थियो। राजा र राणा, राणा होइन दल र राजा मिल्ने बित्तिकै राणा फैलिएको थियो, यहाँ याद हुनुपर्छ। र 17 सालमा के भयो, 47 सालमा के भयो भन्दा राजनीतिक दल, पञ्चायत र राजा थिए। राजा र राजनीतिक दल मिल्ने बित्तिकै को फालियो? पञ्चायती व्यवस्था फालियो। भने 2062-63 सालमा आउँदा को थियो? राजा, राजनीतिक दल र माओवादी, तीनटा शक्ति थियो। राजनीतिक दल र माओवादी एक ठाउँमा मिल्ने बित्तिकै राष्ट्र संस्था फालियो। अब अहिले के गर्न खोजिएको हो त? तीनटा चिज के के छन् त? अथवा तीनटा चिज के बनाइएपछि चाहिँ सही ठाउँमा जान्छ त? मेरो बुझाइमा के छ त भन्दा तीनटा चिज के के बन्छन् त? एउटा पुरातन शक्ति बन्छ, एउटा वर्तमान राजनीतिक शक्तिमा राजनीतिक पार्टीभित्र रहेका परिवर्तनकामी शक्तिहरू एकातिर उभिन्छन् र अर्को तेस्रो फोर्सको रूपमा समाजमा अब आवश्यकता पर्छ। त्यो नयाँ पुस्ताको समग्र आजको परिवर्तनभन्दा अझ बढी परिवर्तनकामी पुस्ताले चाहिँ लिडरसिप गर्ने बेला भइसकेको छ। अब यो कन्डिसनमा के हुन्छ त भन्दा राजनीतिक दलभित्र भएका परिवर्तनकामी मान्छे र यो बाहिर बस्न खोजिरहेको थर्ड आइजको रूपमा देखा पर्न खोजिरहेको नयाँ शक्ति जो छ त्यो शक्ति एक ठाउँमा उभिएपछि चाहिँ पुरातनवादी शक्ति समाप्त हुन्छ र आजको लोकतान्त्रिक गणतन्त्रभन्दा अझ उन्नत लोकतन्त्रतिर जान्छ। यो त्रिकोणात्मक सम्बन्ध विकास गर्नका निम्ति तत्काल नेपालमा के चाहिएको छ भन्दा जेनजी पुस्ताको माग सम्बोधन हुने गरी राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम दिएर नै एउटा नयाँ शक्ति निर्माण भएपछि त्यसको आडमा दलभित्र पनि करेक्सन हुन्छ र त्यो दलभित्र करेक्सन भएको शक्ति र यो शक्ति जुन निर्माण हुन लागिरहेको यो शक्ति छ यो एक ठाउँमा उभिसकेपछि चाहिँ नेपाली समाजको ब्याक फर्किने जुन ट्रेन्ड हुन्छ अथवा सम्भावना रहेका शक्ति केन्द्रहरू चाहिँ परास्त हुन्छ र समाज योभन्दा अगाडि बढ्छ। यो नै सही विकल्प हो र यस आन्दोलनमा भएका कमी कमजोरीहरूलाई चाहिँ राजनीतिक कलर दिएर चाहिँ आपराधिक समूहलाई चाहिँ छुट दिने मेरो कुरा होइन, तर के भने सिङ्गो आन्दोलनलाई नै अपराधीकरण गर्ने कुरा चाहिँ छुट हुन सक्दैन जस्तो लाग्छ। यदि त्यतातिर गइयो भने चाहिँ ठुलो युवा पुस्ताहरू चाहिँ कहाँ जान्छन् भन्दा अन्डरग्राउन्डतिर जान्छन् र दीर्घकालीन द्वन्द्वतिर देश जाने खतरा छ। यसबाट बचाउँ र माला जपेर विद्रोह हुँदैन। विद्रोह हुनका निम्ति सबै कुरा वैध हुन्छन् त्यहाँ हो त। यदि जेनजी आन्दोलनमा चाहिँ माला जपेर सडकमा बस्या भए केपी ओलीले सरकार छोड्थे? छोड्दैन थियो होला नि त। छोड्या भए हिजो अघिल्ला शिक्षकहरूको आन्दोलन 29 आन्दोलन किन छोडेन सरकारले? छोड्दैन रहेछ नि त। त्यो आन्दोलनको ती सबै सीमा पार गरिसकेपछि पुरानो व्यवस्था भत्काएको न हो, नत्र भने माला जपेर शान्तिपूर्ण गर्दाखेरि त 29 दिने आन्दोलन त शिक्षकहरूको त्यतिकै फर्कियो त। अरू यस्ता धेरै अनगिन्ती आन्दोलनहरू छन् जो चाहिँ निष्काम भएर फर्केर आएका छन्। त्यही भएर विद्रोह भइसकेपछि सबै कुराहरूको घेरा लिमिटेसनहरू नाघिसकेपछि विद्रोह भयो। त्यो विद्रोहले पुरानो सत्ता ढालेको हो र नयाँ सत्ता स्थापनाको प्रक्रिया मिलेको छैन। जेनजी आन्दोलन खोसियो हामीले भनेकै छौँ। यो जेनजी आन्दोलनको मूल मर्मभन्दा बाहिर गएर जेनजी आन्दोलन खोस्ने काम जसले गरेका छन् त्यसलाई पनि भोलि इतिहासले कटघरामा उभ्यो होला। तर के हो भन्दा जेनजी आन्दोलनलाई राजनीतिकरण गर्दै योभन्दा उन्नत तरिकाको व्यवस्थातिर जानका निम्ति चाहिँ सबैजना सचेत भएर पहलकदमी गरियो भने ठिक ठाउँमा जान्छ, होइन भने समाज द्वन्द्वतिर जाने खतरा बढिराखेको छ। समाजका हरेक पात्रहरू अहिले पनि त्रसित छ, सबैतिर त्रसित भइराखेको छ। यो त्रसित वातावरणबाट सहज रूपमा निकास भनेको यो अहिले निर्माण हुन लागिराखेको तेस्रो आँखा जुन छ यो फोर्सलाई राजनीतिक रूपमा नै हल गरेर संस्थागत गरेर र पार्टीभित्रका परिवर्तनकामी जो नयाँ पुस्ता नयाँ कुरा सोचिराखेका छन् ती दुईटा फोर्स मिलेपछि चाहिँ पश्चगामी पछाडि फर्किने कुरा शक्तिको चाहिँ पूर्ण रूपमा समाप्त हुन्छ। यसले चाहिँ के गर्छ भन्दा स्थायी शान्तितिर लान्छ र यो संसारको र नेपालको हितका लागि पनि नेपालको आन्तरिक राजनीतिक हितका लागि पनि यो विकल्प बन्छ। र राजनीतिक दलहरू आज जस्तो कन्डिसनमा छ यस्तै कन्डिसनमा चाहिँ नेपाली समाजले स्वीकार्ने जस्तो देखिँदैन, अथवा जेनजी आन्दोलन अथवा युवा पुस्ताले स्वीकार्ने देखिँदैन। यदि स्वीकार्थ्यो भने त्यही नयाँ पुस्ता आइसकेको हुन्थ्यो क्या। यदि राजनीतिक दलहरू पुरानै कन्डिसनमा बदलाव आएर आएको थियो भने त्यो ठाउँमा आज नयाँ नयाँ पुस्ताका मान्छेहरू आइसकेका हुन्थ्यो। त्यसको आयु सकिएको कारणले, त्यो डेटा एक्सपायर भएको कारण ढलेको हो। यो विज्ञान प्रविधिको विशेषताको आधारमा त्यो पात्रहरू, ती ट्रेन्ड टेन्डेन्सीहरू अब फिट हुँदैनन्। त्यसपछि त्यहाँ नयाँ पुस्ता आउनुपर्छ। त्यो नयाँ पुस्ता आइसकेपछि चाहिँ त्यो पुस्ता, राजनीतिक दलभित्रको त्यो नयाँ पुस्ता र बाहिर निर्माण हुन खोजिराखेको, हामीले एउटा छलफल गरिराखेको जुन छ, अथवा सडक सङ्घर्षबाट भोलि कसैले पैदा गर्ला, त्यो पैदा गरिराखेको फोर्स बिचको सहकार्य हुन्छ। किनभने समान विशेषता भएको चिज चाहिँ त्यहाँ जम्मा हुन्छ र त्यसले के गर्छ त योभन्दा अगाडि अप्लिक माथि उठाएर लाने काम चाहिँ गर्छ समाजलाई। यो हिसाबले बुझिनुपर्छ र यो हिसाबले समाधान गरिनुपर्छ। र मैले फेरि पनि भने, विद्रोह वैध हुन्छन्। वर्तमान व्यवस्थालाई अवैध ठानेका कामहरू गर्नु नै विद्रोह हो, नत्र भने विद्रोह भनिँदैन त्यसलाई। वर्तमान व्यवस्था अथवा संविधान अथवा कानुनले वैध ठानेका कुराहरू नै का बर्खिलापमा उभिनु नै विद्रोह हो, नत्र भने नियमित प्रक्रियाबाट नै समाजको अथवा समाज देशको समस्या समाधान हुन्थ्यो, जनताको समस्या समाधान हुन्थ्यो। भएन, नभएर यहाँ आएको जनता त्यसरी आउँछन्, आउँछ फेरि अर्को एउटा विद्रोह जन्माउने काम नगरियोस्। यो गर्भाशयभित्रबाट जन्मिन्छ है, यदि यतिकै जाने हो भने चाहिँ फेरि जन्मिन्छ। यो बाटोबाट चाहिँ नजाउँ र सहज रूपमा एउटा तेस्रो शक्तिलाई स्वीकार रिकग्नाइजेसन गर्ने काम वर्तमान राजनीतिक दलहरूले गरून् र आफूभित्र पनि परिवर्तनकामी गतिविधि यो राजनीतिक दलहरूले गरून्। किनभने राजनीतिक दलहरूको दायित्व नै राज्य व्यवस्था होल्ड गर्नु हो, अथवा राजनीतिक व्यक्तित्वले नै राज्य व्यवस्था होल्ड हुनुपर्छ। गैर राजनीतिक मान्छेबाट राजनीति समाजको होल्ड हुन थाल्यो भने चाहिँ समाज दिशाबोध गर्न सक्दैन, दिशा प्राप्त गर्न सक्दैन। त्यो समाजशास्त्रीय हिसाबले पनि त्यसले दिशाबोध गर्न सक्दैन, दिशा पहिलाउन सक्दैन। दिशा पहिलाउने काम कसले दिन सक्छ त, कसले दिशा दिन सक्छ त समाजको भन्दा राजनीतिक व्यक्तित्वहरूले नै हो। राजनीतिक पार्टीभित्र गैर राजनीतिक मान्छे आएका पनि त छन् नि, त्यसले गर्दा बाटो नपाएको त्यो पार्टीहरूले पनि चुन्ठे मुन्डले होइन सबै कुरो पालेर बसेका हुन् राजनीतिक दलहरूले विगतमा। त्यो किन गैर राजनीतिक मान्छे त्यहाँ इन्ट्री भयो, त्यो कारणले पनि राजनीतिक दलहरूको आयु सकिएको, छोटै समयमा सकिएको कारण त्यो हो। त्यही भएर छिटोभन्दा छिटो आफूलाई राजनीतिक रूपमा विकास गरेर जाउँ र यो आन्दोलनलाई हिंसात्मक आन्दोलनको रूपमा चित्रित गर्ने काम नगरियोस्। केही अराजक गतिविधिहरू भएका छन्, मूल्य मान्यता, सामाजिक मानवीय मूल्य मान्यताभन्दा बाहिर पनि गतिविधि भएका छन्, त्यो कुरालाई रोकिनुपर्छ। र एउटा डेडलाइन अझ पनि मेरो सरकारलाई के आग्रह छ भने बाहिर भएको 550 बराबरको हतियार अझ पनि बाहिर देखिन्छ तथ्याङ्कमा हेर्दाखेरि, ठुलो सङ्ख्यामा गोली बारुदहरू बाहिरै छ भन्ने जुन आइराखेको छ, यसलाई एउटा डेडलाइन फेरि दिउँ र त्यो डेडलाइनभित्र त्यो हतियारहरू आउने वातावरण बनाइयोस्। सहज रूपमा आउँछ भने त्यसलाई अपराधीकरण पनि नगर्ने गरी एउटा कुनै डेडलाइन फेरि दिउँ। जस्तो अघिल्लो पटक 20 गतेसम्मको डेडलाइन दिएको थियो भने फेरि पनि एउटा डेडलाइन दिएर यी हतियारहरू राज्यको निकायमा आउन्, राज्यका निकायहरू पनि चुस्त दुरुस्त बनौँ, विगतका कमी कमजोरीहरू नगरौँ। गरेकै कारणले यस्तो भएको नि त। मालपोतमा गए ट्याक्स गरे उड्न घुस नतिरिकन न्याय पाइँदैन थियो। जहाँ जाऊ के जनताले यति आतताई भएको थियो, त्यही भएर सुशासन, भ्रष्टाचार विरुद्ध अभियान, नातावादले घेरिएको थियो। अब प्रहरी प्रशासनमा न्याय पाइन्छ कि भन्न गयो, प्रहरी प्रशासन चाहिँ जनताभन्दा बाहिर पुरै पर परिसकेको थियो। पैसा काँडा हामीले भिडियोमा हेर्न पाउँथ्यो नि त, ट्राफिकले के लिइरहेको हुन्थ्यो, घुस लिइरहेको भेटिन्थ्यो। त्यो भने जनताबाट अलगिएको कारणले जनताले फालेका हुने यी निकायहरू। छिटोभन्दा छिटो जनतासँग फर्किनुहोस्। आज निराशा पनि फैली देखिन्छ प्रहरी प्रशासन अथवा सुरक्षा निकायहरूमा, त्यो निराश नहुनुहोस्। इतिहासका धेरै पार्टी क्षेत्रहरू ठाउँहरूमा यस्ता दिनहरू आएका थिए जहाँ जनताले विद्रोह मार्फत नयाँ रिफर्म गर्दै राज्य व्यवस्था बनाउँदै यहाँसम्म आएको। विगतलाई पनि सम्झिनुहोस् र आफ्ना कमी कमजोरीहरूलाई करेक्सन गर्नुहोस्। जनताले फेरि पनि आफ्नो काखामा ती तपाईँहरू जस्तो संस्थालाई हिजो यही जनताले हुर्काएको, यही जनताले ट्याक्स तिरेर पालेर लिएर आएको हो भने अब पनि फेरि हुर्काउनेछन्, अब पनि ट्याक्स तिरिराखेका छन्, तिर्छन् पनि, र तपाईँहरूलाई अझ पनि आफ्नो काखमा, न्यानो काखमा हुर्काउने वातावरण यही जनताले गर्ने, 3 करोड जनताले गर्नेछन्। निराश नभइकन देश र जनताको सेवा गर्ने कुरामा तपाईँ हामी सबैजना लाग्नुपर्छ, लागिनै पर्ने, लागिराखेकै छन्। हिजो हाम्रा पिता पुर्खा लाग्यो भने आज हामी हाम्रो भूमिका पुरा गर्दैछौँ, भोलि अर्को एउटा पुस्ता आउनेछ, त्यसले पनि आफ्नो दायित्व पुरा गर्नेछ। अनि हामी नरहे पनि यो युग रहिरहेको छ अथवा यो नेपाल भन्ने देश रहिरहेको छ भने यस्ता संस्थाहरू तपाईँहरूले जो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, यी संस्थाहरू अझ बाँचिरहेको छन्। एउटा व्यक्तिको जीवनकालभन्दा लामो समयसम्म बाँच्नका निम्ति यी संस्थाहरू निर्माण भएको छ भने यी संस्थाहरू पनि फल्नुपर्छ र फुल्नुपर्छ। तर के हुनुपर्छ भने जनताले दिएर, ट्याक्स दिएर पालिएका यी निकायहरू जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा हो। यो कुरा राख्दै फेरि पनि म के गर्छु, जेनजी विद्रोहलाई हिंसात्मक अथवा आतङ्ककारी गतिविधिको रूपमा चित्रित गर्ने हो भने विगतमा पनि माला जपेर विद्रोह भएको चाहिँ छैन। यति निष्कर्ष निकाल्दै म बिदा हुन्छु। हस्त नमस्ते।